यिनी हुन् रिब्दीकोट गाउँपालिका 6 वाङसुरुङ पाल्पाकी 38 वर्षीय मिना बगाले, जो उपचारको अभावमा घरको पिँढीमा छटपटाइरहेकी छिन्। दुई छोरा र श्रीमानको साथमा रमाइरहेकी नै मिनाको शरीरमा मासुको डल्लो पलाएपछि उपचार गर्ने पैसाको कमी भयो। बल्ल तल्ल गाउँलेले चन्दा उठाए र बुटोल लगेर केही उपचार पनि गरे। तर बुटोलको उपचारले भेटेन र डाक्टरले थप उपचारका लागि काठमाडौँ पठाए। डाक्टरले पठाएर के गर्नु? काठमाडौँ पुग्ने गाडी भाडा समेत नभएको मिनाको परिवारसँग उपचार गर्ने पैसा कसरी रहोस्? त्यसैले यी मिना घरको पिँढीमा यसरी छटपटाइरहेकी छिन्।
अलिअलि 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 भएको थियो। खुट्टा हुँदै खुट्टा हुँदै हुँदा कन्नमा समायो, कन्नमा समाएर टाढो होइन यता कन्न समाएको थियो, कन्न समाएर टाढो ढाडतिर समाएर टाढो यहाँ खुट्टा हुँदै समाएर हिँड्दै दिँदा सुरुमा त अलिअलि भएको थियो, हिँड्ने मिल्ने थियो, कामहरू गर्थेँ। दिदीसित हिँड्थेँ काम गर्न, झाडा टट्टाहरू गर्न, बाहिरको कामहरू गर्थेँ सुरुमा। अहिले जत्रै उस भएको लतारेको असुद भएको यता हो, खुट्टा खुट्टा समाएको।
अहिले के भएको त? अहिले के हुन्छ अहिले?
अहिले कुन चाहिँ झमझमाउने, लट्टै हुने र टाढेखेरि उस हुने, पोल्ने, भतभत्त पोल्छ। उपचारलाई पहिला त्यही तानसेन पाल्पा पचौकमा गयो, त्यहाँ भएन के अरे। एक्सरे गर्दा त्यो देखाएको हुन्छ भन्दै राख्दै हुन्छ भन्दै राख्दै गरेको के अरे। टाढे लुम्बिनी पठायो, लुम्बिनी पठाउँदाखेरि लुम्बिनी हामीलाई पठाइँदाखेरि रिपोर्टवाले पठायो, रिपोर्टवाले पठाउँदाखेरि टाढा यहाँ सक्दिनँ, काठमाडौँ लैजानुपर्छ भन्यो। टाढा हामी त्यहाँ बसेन, आइयो। हजुर बाँच्न चाहन्छु। मेरो दुइटा छोरा छन्, दुइटा छोराको मुख हेरेर बस्नु मलाई मन छ। मलाई गाउँले दुई चार पैसा मलाई सहयोग गरेर भइहाल्छ।
रोग के हो, खर्च कति लाग्छ, उपचार सम्भव छ कि छैन, यिनलाई केही थाहा छैन। होस् पनि कसरी, राम्ररी डाक्टरलाई देखाउन पाए पो होस्। घाँस दाउरा र सामान्य खेती किसानी गर्दै जीविकोपार्जन गरेकी मिना रोगले ढलेपछि गाउँघरमा दैनिक ज्यालादारीमा काम गर्ने उनका श्रीमान पोखबहादुर दिनरात मिनाकै सहाराको लागि सँगै बस्नुपर्छ।
घरमा खाने पनि छैन। छोराहरूलाई माउलो पढाउनु परेछ। अब म काम गरेर खाने मान्छे पनि यहाँ अब मेरो श्रीमतीलाई हेरेर बस्नु परेछ। यसको लागि सबैले सहयोग गरिदिनु होला भन्ने।
गरी खाने हातहरू रोकिएपछि भएका ससाना दुई छोरालाई समेत माइतीमा पठाउनु परेको छ यिनीहरूलाई।
म भरतबहादुर जीसी, रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 को वडा सदस्य। हामीले किरण रायमाझी र मेरो नेतृत्वमा हामीले केही चन्दा पनि उठाएका छौँ र आफ्नै यही वाङसुरुङको ऊबाट टोलबाटै पनि दुईजना व्यक्तिहरूले 10,000 रुपियाँ दिनुभयो र अरू घर घरमा गएर एउटा भेला गराएर र 14,000 24,000 रुपियाँ हाम्रो वाङसुरुङ टोलबाट उठ्यो र 5,000 रुपियाँ फेरि हाम्रो बुढी चौरको टोलबाट उठायौँ र हामी किरण रायमाझी र मैले पनि आफ्नो व्यक्तिगत हिसाबले पनि 4-4 हजार रुपियाँ चाहिँ दिएर यतिखेरसम्मको खर्च चाहिँ टारेका छौँ। र अब यो मिना बगालेको ढाडको चाहिँ नसा चाहिँ भनौँ ऐजहरू अथवा चाहिँ त्यो मासु पलाएको हुनाले उहाँको त्यो अपरेसन गर्नुपर्ने भएको हुनाले उहाँलाई यहाँ आउँदी नहुने भएर काठमाडौँ पठाउनु पर्ने भएको हुनाले हामीले यो स्वास्थ्य बिमा बनाइदिनको लागि किरण रायमाझी र म अगाडि बढिरहेका छौँ र हामीले सहयोग पनि मागिरहेका छौँ र स्वास्थ्य बिमा बनाइसकेपछि उहाँलाई चाहिँ काठमाडौँ लग्ने प्रोसेसमा छौँ र काठमाडौँ लगिसकेपछि उहाँलाई पैसा अलिक लाग्छ भन्ने कुरा 2-3 लाखै लाग्छ भन्ने कुरा सुनिएको छ र त्यो कसरी म्यानेज गर्ने हो भन्ने कुरामा हामी त्यसैको लागि हिँडिरहेका छौँ र त्यस्तो सहयोग त्यस्तो आवश्यक परेर लाग्ने रहेछ भने सम्पूर्ण महानुभावहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुनेछ। मिना बगालेको चाहिँ अवस्थालाई सुधार्नको लागि सम्पूर्ण महानुभावहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने म अपेक्षा गर्दछु।
सपनामा समेत उपचार भएर घर फर्किएको देखिरहने यिनै मिना र यिनको परिवारलाई तपाईँ, म र हामी सबैको सानो सहयोग मात्र रह्यो भने सायद यिनको सपना विपना पो बन्न सक्छ कि। घरमा खाने अन्न समेत सकिन लागेपछि बुढेसकालको सहारा दुई छोरालाई समेत माइत पठाएकी मिनाको परिवार फेरि घरमै फर्किएर एक ठाउँमै पो हुन्छन् कि। अहिलेलाई यति बोलाउँ, तपाईँको सहयोग आए भए फेरि बोलाउला है।